नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। म चाहिँ आज तपाईहरुसँग फेरि सँगै कक्षा गर्नको लागि आइसकेको छु, जुन चाहिँ हामीले 2025 मा परिमार्जित भएको पुस्तक इपिएस टपिक न्यू बुकबाट हामीले छङ्बु र मुनहा भाग मात्रै पढ्दै आएका थियौँ। आज मैले त्यसैलाई निरन्तरता दिँदै अनि जुन 47 च्याप्टरमा रहेको छङ्बु र मुनहाको भाग आज हामी पढ्नेछौँ। आउनुहोस्, हामी के को बारेमा पढ्छौँ त हेर्नेछौँ। यहाँनिर चाहिँ हामीले 한국의 양식업 भनेको छ। कोरियाको 양식업 भनेको माछा पालन व्यवसाय, माछा पालन व्यवसायसँग सम्बन्धित सिक्छौँ। अब तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु, के चाहिँ थाहा हुनुपर्छ भन्दाखेरि हामीलाई 양식업 र अअप चाहिँ के हो त? 차이점। अअप यो त छुटाउन सक्नु पर्यो नि। अप पछाडि जोडेपछि त व्यवसाय इन्डस्ट्री भनेर बुझ्न सक्छौँ। र 양식업 भनेको के हो, अअप भनेको के हो, अलिकति प्रष्ट हुनुभयो भने राम्रो हुन्छ है। जस्तै अअप भन्यो भने चाहिँ छायुनुरो भनौँ न, भनेको नेचुरल रूपमा फिसिङ गर्ने हुन्छ नि, त्यसलाई चाहिँ अअप भन्छ। भनेपछि यो 양식업 चाहिँ 인공적인 भन्छ, जो चाहिँ मानवले पोखरीहरू निर्मित गरेर माछा पालन गरेर व्यवसाय गर्नेलाई चाहिँ 양식업। त्यसले गर्दा 양식업 र अअपको 차이점 चाहिँ त्यो हो, त्यो सम्झिनु होला। 양식업 भन्ने बित्तिकै तपाईँको मान्छेले पालन गरेर उत्पादन गर्ने सामुद्रिक वस्तुहरू भनेपछि अअप भन्यो भने चाहिँ तपाईँको नेचुरल रूपमा समुद्रमा नदीमाहरूमा गएर त्यहाँको सामुद्रिक वस्तुहरू निकाल्नु अनि व्यवसाय गर्नुलाई अअप भनिन्छ। यो दुईटा चाहिँ राम्रोसँग छुट्याउनु होला है। ल, अनि अब हामी के हेर्छौँ भने पहिलो प्याराग्राफले चाहिँ के भनेको छ त हामी सँगै हेर्दै जानेछौँ। 양식업은, 양식업 चाहिँ के हो त भनेको छ है। भनेपछि माछा पालन व्यवसाय भन्नाले चाहिँ के हो भन्दा यहाँ डिफाइन गर्दैछ। 양식업 चाहिँ के हो त भन्दा हेर्नु त, 연근해 혹은 인근 연안에서 조개류, 해조류, 어류 등을 양식하는 산업으로। हेर्नु है, भन्नुको मतलब चाहिँ 양식업 चाहिँ के हो त भन्दाखेरि चाहिँ 연근해 혹은 भने तटीय पानी भनौँ न, तटहरू, समुद्र किनाराहरू अथवा 인근 연안에서 भनेको तपाईँको नजिकै वरपरको 연안 भनेको तटहरूमा अथवा तटहरूमा चाहिँ 조개류 भनेको छ। 조개류 भनेको अब सेलफिस भनेको चाहिँ जस्तै स्नेल्सहरू होइन, शङ्खे कुरा जन्य भनौँ न त्यस्तो खाले, अथवा 해조류 भनेको सामुद्रिक वनस्पति जुन चाहिँ मियकु खिमहरूको कुरा हुन्छ, र अर्यु भन्ने बित्तिकै माछा होइन, माछा जन्य आदि 양식 खानु खेती गरिने, खेती गरी गर्ने व्यवसाय अथवा उद्योगलाई नै 양식업 भन्दो रहेछ। 양식업 भनेको चाहिँ के हो त भन्दाखेरि अब सामुद्रिक वस्तुहरू खेती गरिने कुरालाई नै 양식업 भन्दो रहेछ। व्यावसायिक रूपमा हाम्रो नेपालमा पनि अहिले पोखरीहरू निर्माण गरेर माछा पालनहरू सुरु गरेको छ। यसलाई चाहिँ हामीले 양식업 भन्छौँ। र 양식장 भनेर हामी सबैलाई थाहा छ त। 양식장 भनेको के हो भन्दाखेरि चाहिँ माछाहरू नर्सरी हुर्काउने, पाल्ने, बढाउने भनेर भन्छौँ। त्यति मात्र नभएर मियकुकहरू खेती गर्ने कुरालाई पनि 양식업 भन्न सकिन्छ है। ल, यहाँनिर के भन्दैछ भने अनि अर्को लाइनले चाहिँ 해양 자원 관리 भनेको छ। 해양 자원 관리 भनेको के हो त भन्दा सामुद्रिक स्रोतहरूलाई व्यवस्थापन गर्न, 관리 व्यवस्थापन गर्न 및 तथा 수산물 공급에서 중요한 역할을 담당하고 있습니다। केले भन्दा 양식업ले। हेर्नु न, 양식업ले चाहिँ के के कुरामा फाइदा, के के कुरा राम्रो काम गरिरहेको छ भन्ने बुझ्दाखेरि चाहिँ 양식업 भन्नाले के हो भनेको त बुझिसक्यौँ होइन। तटीय पानी अथवा समुद्रको किनारा छेउछेउमा गएर के गर्ने अरे त छोगेर्यु अथवा हेजोर्यु अर्यु आदि चाहिँ खेती गरेर पाल्ने। यिनीहरू हेर्नुहोस् न, यहाँ खेती तटीय किनारा छेउछेउमा गएर खेती गरेर पोखरी बनाएर त्यहाँ निर्माण गरेर पाल्ने व्यवसाय, माछाहरू पाल्ने अथवा सामुद्रिक होइन वस्तुहरू पाल्ने, त्यहाँनिर खेती गरिने कुरालाई नै याङसिगप भनिन्छ भनेर बुझिसक्यौँ। त्यसले चाहिँ अब के भन्दैछ भने हेर्नुहोस् न, सामुद्रिक स्रोतहरूलाई व्यवस्थापन गर्न साथसाथै सोसानमूल होइन, सोसानमूल भनेको पनि सामुद्रिक वस्तुहरू भनौँ न, सामुद्रिक वस्तुलाई खोकुप एस भनेको एप्लाई अथवा त्यो आपूर्ति भनौँ न, आपूर्तिमा चाहिँ 중요한 역할을 담당하고 있습니다। महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको छ होइन, महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। केले भन्दा याङसिगपले के कुरामा भन्दाखेरि चाहिँ सामुद्रिक खाद्य स्रोतहरूलाई व्यवस्थापन गर्न साथसाथै आपूर्तिमा, सप्लाईमा आपूर्ति गर्नको लागि होइन, आपूर्ति गर्नको लागि चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ मुख्य भूमिका खेलिरहेको छ, मेन भूमिका खेलिरहेको छ। केले भन्दा याङसिगपले। भन्नुको मतलब चाहिँ कस्तो हो भने तपाईँको समुद्रबाट नेचुरल रूपमा तपाईँले खोलाबाट समुद्रबाट त्यहाँ भएको स्रोतहरूलाई निकाल्दै प्रयोग गर्ने, निकाल्दै खाने, निकाल्दै प्रयोग गर्ने, निकाल्दै प्रयोग गर्ने भयो भने त वान डे कुनै दिन त सकिन्छ नि होइन र। त्यसले गर्दा त्यसलाई व्यवस्थापन गर्नका लागि पनि खेती गरेर ओके के गरिरहेको छ, व्यवस्थापन गरिरहेको छ। साथसाथै मान्छेहरूलाई पनि त पुग्दैन नि त होइन, तपाईँको खोलाको मात्राले माछाले पुग्छ त, हाम्रो नेपालमै खोलाको माछाले मात्र पुग्छ, पुग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ आपूर्तिको लागि पनि के गरिरहेछ, एउटा मुख्य भूमिका खेलिरहेको छ याङसिगपले चाहिँ, यो माछा पालन व्यवसायले चाहिँ भनिरहेछ। 한국은 삼면이 भनेर चाहिँ होइन, 삼면이 바다로 둘러싸여 있어 भनेको कोरिया चाहिँ साम्यन तिनैपट्टि अथवा तिनै भाग तपाईँले हेर्न सक्नुहुन्छ। कोरियाको म्याप हेर्नुभयो भने उत्तरी भेग मात्रै उत्तर कोरियासँग सिमाना छ होइन, जमिनको सिमाना उत्तर कोरियासँग उत्तरी भेगमा भनेपछि अन्य तपाईँको दक्षिण पूर्व पश्चिम तिनै भाग चाहिँ केले समुद्रले, समुद्र साम्यन भनेको चाहिँ तिनै भाग तिनै क्षेत्रमा चाहिँ समुद्र चाहिँ थोल्ल साया भनेको यसरी वरिपरि घेरेको होइन, वरिपरि घेरेको भएर 양식업에 적합한 환경을 갖추고 있습니다। 양식업 माछा पालन व्यवसायको लागि त एकदमै 적합한 उचित होइन, एकदमै मिल्दो खालको वातावरण चाहिँ लिएको छ अथवा वातावरण चाहिँ छ भन्न खोजिरहेको छ। भनेपछि तिनपट्टि नै समुद्रले घेरिएको कारणले गर्दाखेरि कोरियामा चाहिँ समुद्रमा माछा खेती गर्न होइन अथवा याङसिगप गर्नको लागि पनि एकदमै वातावरणले राम्रो साथ दिएको देश भनेर चिन्न सकिन्छ। ल यो प्याराग्राफबाट के सिक्यौँ के बुझ्यौँ भन्ने कुरा हो। यो प्याराग्राफबाट तपाईँले अब याद गर्नुपर्ने कुरा याङसिगप भन्नाले के हो त होइन, अनि याङसिगपले चाहिँ के कस्ता कुराहरूको मुख्य भूमिकाहरू खेलिरहेको छ त भन्ने कुरा भइहाल्यो। त्यसपछि कोरियाको तिनै भाग चाहिँ समुद्रिक किनाराले घेरेको भएको कारणले गर्दा माछा पाल्नको लागि पनि उचित खालको एकदमै राम्रो खालको वातावरण छ भन्ने कुरा पनि जान्न सक्छौँ। त्यसै गरी हामीले अर्को सेकेन्ड प्याराग्राफले चाहिँ अब हामीलाई के सिकाउँदैछ भन्ने कुरा हो। के सिकाउँछ त सेकेन्ड प्याराग्राफले भन्दा हामीलाई 2020년 수산물 생산량을 기준으로 볼 때 भनेको छ। अब यो चाहिँ अब के भनेको भने 2022 एउटा 2022 को सुसानमुल भनेको बित्तिकै अब सामुद्रिक खाद्य वस्तुहरू होइन, सामुद्रिक खाद्य वस्तु अथवा उत्पादन 생산량 भने चाहिँ उत्पादनको मात्रालाई हेर्दाखेरि सामुद्रिक खाद्य वस्तुहरूको उत्पादनलाई हेर्दा उत्पादनको 기준으로 भनेको त्यो स्तर अथवा मापदण्डलाई त्यसलाई हेर्दाखेरि चाहिँ होइन है 2022 को एउटा सामुद्रिक खाद्य वस्तुहरूको उत्पादन मात्रालाई मापदण्ड गरेर हेर्दाखेरि चाहिँ 양식업은 어업을 초월하여 그 비중을 높여가고 있으며, हेर्नुहोस् न के भनेको भने याङसिक अपले चाहिँ है। माछा पालन व्यवसायले चाहिँ अअब र मैले याङसिगअबको भिन्नता त अघि भनिसकेको छु यहाँहरूलाई होइन। याङसिगअबले चाहिँ जुन माछा खेती गरेर पाल्ने व्यवसाय छ नि, त्यो व्यवसायले चाहिँ अअब भनेको छ जो चाहिँ नेचुरल रूपमा गएर फिसिङ गर्छ नि, त्यो व्यवसायलाई चाहिँ छुवल हादा भनेको उछिन्नु भनौँ न होइन, त्यसलाई उछिनेर 그 비중에 त्यसको अनुपात चाहिँ 높여가고 있으며 भनेछ। त्यसको अनुपात चाहिँ वृद्धि बढ्दै गएको बुझ्न सक्छौँ होइन, बढ्दै गएको छ। र यहाँ चाहिँ 양식성 생산량에 있어 전 세계 상위 10개국이 포함됩니다. के भनेको भने कोरियाको 양식 생산량, 양식 भनौँ न माछा पालन गरेर उत्पादन गरेको मात्रा चाहिँ भएर भनौँ न 전 세계 विश्वको 상위 भनेको शीर्ष होइन, विश्वको शीर्ष शीर्ष राष्ट्रहरू हुन्छ नि, शीर्ष 10개국에 포함된다 भनेको शीर्ष 10वटा राष्ट्रभित्र समावेश हुन्छ भन्नुको मतलब चाहिँ टप 10 भित्र पर्छ भनेको हो यो कोरियाको। 네, 양식업 생산량 पनि टप 10 भित्र पर्छ भनेको छ। 한국에서는 연근의 양식업을 통하여 굴, 새우, 조개 등 다양한 수산물이 생산되고 있는데 영양소가 풍부한 해조류나 고품질의 어류 등 고부가 가치의 수산물로 범위가 확대되고 있습니다. ल, यो लाइनले चाहिँ के भन्दैछ भने हेर्नुहोस् है, 한국에서는 कोरियामा चाहिँ अहिले 연근해 भनेको अहिलेको हालसालै केही वर्ष यता हेऱ्यो भने भनेको छ। 지금 보면 한국에서 네, 연근해 보면 네, 뭘로 이해할 수 있어요? 네, 여기서는 조금 यहाँ के भनेको छ भने कोरियामा चाहिँ 연근해 양식업을 भनेको छ, 연근 तटीय भनौँ न, समुद्री किनारामा गरिएको माछा व्यवसायलाई चाहिँ अथवा त्यो मार्फत चाहिँ 굴 होइन, हामी सबैलाई थाहा छ 굴 भनेको के हो, सिप्पी, 새우 भनेको मसिनो झिँगे माछा होइन, त्यसपछि आएर 조개 भनेको छ, 조개 भनेको ओइस्टर भइहाल्यो होइन। र यो आदि विभिन्न सुसानमूल विभिन्न सामुद्रिक वस्तुहरू चाहिँ 생산되고 उत्पादन भइरहेको छ अथवा उत्पादन भइरहेको छ। र त्यति मात्र नभएर के भनेको छ भने यहाँ 영양소가 영양소 भनेको चाहिँ के हो भने 영양 भन्ने बित्तिकै न्युट्रिएन्ट्स अथवा पौष्टिक भनौँ न होइन, पौष्टिक हामीले 영양제 भनेर पढेका छौँ नि, पौष्टिक औषधि भनेर भन्छौँ, भिटामिनहरू। 영양소 भनेको पौष्टिक तत्त्व, पौष्टिक तत्त्वहरू चाहिँ के भएको 풍부한 एकदमै प्रशस्त पर्याप्त भएको 해조류 भनेको छ। 해조류 भनेको सामुद्रिक वनस्पतिहरू हो, जुन चाहिँ मियकुकहरू खिमहरूको कुरा गर्छौँ नि, त्यही भएर मियकुकमा चाहिँ एकदमै 영양소가 높 भन्छ कि एकदमै 높은 एकदमै धेरै उच्च रूपमा न्युट्रिएन्ट्स पाइन्छ भन्छ मियकुकमा। त्यही भएर चाहिँ त्यस्ता पौष्टिक तत्त्वहरू एकदमै पर्याप्त प्रशस्त रूपमा पाउने सामुद्रिक वनस्पति अथवा 고품질의 भनेको छ, 고품질의 어류 उच्च गुणस्तरीय भनौँ न, एकदमै गुणस्तरीय खालको अरू माछा 등 आदि 고부가 가치의, 고부가 가치 भनेको उच्च मूल्य अथवा मान्यता भ्यालु भनौँ न, उच्च मूल्य 수산물로 सामुद्रिक वस्तुहरूको रूपमा 범위가 확대되고, 범위 भनेको सिमाना होइन, त्यसको लिमिट सीमा भनौँ न, सीमा भनौँ, सीमा चाहिँ 확대되고 भनेको 확대되고 भनेको वृद्धि बढ्दै बढिरहेको छ, त्यसको एउटा लिमिट चाहिँ बढिरहेको छ भनेको छ। एकदमै जतिसम्मको भ्यालु त्यसको हुनुपर्ने त्यति मात्र नरहिकन त्यो चाहिँ अझ भ्यालुएबल अझ होइन बन्दै जानु हो कि यो चाहिँ त्यसको सीमा बढ्नु भन्नुको मतलब चाहिँ त्यही हो। किन भन्दाखेरि अहिले हामीले त खोजी खोजी तपाईँको मियकुकहरू किनेर खाने गर्छौँ। किन भन्दाखेरि 영양소가 풍부하잖아요, होइन? 풍부한 영양소 भएको भने चाहिँ एकदमै प्रशस्त न्युट्रिएन्ट्स भएको मियकुकहरू खोजी खोजी खाने गरिन्छ। त्यो भएको कारणले त्यसको जति मान्यता एउटा सीमा थियो नि, त्योभन्दा पनि अझ भ्यालुएबल हुँदै गएको कुरा बुझ्न सक्छौँ यो लाइनले चाहिँ। त्यसले गर्दाखेरि यो प्याराग्राफले हामीलाई के सिकायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अब त्यो चाहिँ हामीले सारांशमा बुझ्नुपर्ने हुन्छ। 2022मा चाहिँ यहाँ के भनेको छ भने सामुद्रिक वस्तुहरू उत्पादनको मात्रा हेर्दा, सामुद्रिक वस्तुहरूको उत्पादनको एउटा मात्रा हेऱ्यो, विस्तार हेऱ्यो भने चाहिँ के भन्दो रहेछ भन्दा अअब भन्दा पनि याङसिप अब चाहिँ अगाडि अथवा उछिनेर गएको एउटा अनुपातमा हामी बुझ्न सक्छौँ। र 한국의 양식 생산량을 있어 전 세계 상위 10개국에 포함됩니다 भनेर। र हेर्नु त, कोरियाको माछा पालन व्यवसायबाट उत्पादन गर्ने उत्पादन क्षेत्रमा चाहिँ 전세계 भनेर विश्वको अथवा शीर्ष शीर्ष राष्ट्रहरूमध्ये दसौँ राष्ट्रमा, दसौँ राष्ट्र शीर्ष राष्ट्रमध्येको 10भित्र चाहिँ कोरिया पनि पर्छ, टप 10भित्र कोरिया पनि पर्दो रहेछ। र कोरियाको तटीय होइन माछा पालन व्यवसायको मार्फत चाहिँ विभिन्न होइन खुल, स्याउ, छोगे आदिहरू विभिन्न 다양한 수산물을 생산되고 있는데 भनेको यहाँ 영양소가 풍부한 해조류 पनि 해조류 र 고품질 어류 등 고부가치가 수산물로 범위가 확대되고 있습니다. भन्छ। हुन्छ, अर्को अन्तिम प्याराग्राफले के भन्छ भने 또한 수조의 수질을 자동으로 조절하거나 센서를 통해 양식장의 환경 변화를 실시간으로 감지하는 등 다양한 기술이 도입되어 양식의 효율성을 높이고 있습니다. हेर्नु न, यहाँ कस्तो राम्रो भनेको छ भने यहाँ हेर्नुहोस् है। यसै गरी 수조에, ओके, 수조 भनेको के हो बुझ्नु पर्यो हामीले। 수조 भनेको चाहिँ अब त्यो पोन्ड भनौँ न, त्यो माछा पाल्नको लागि बनाएको ट्याङ्की होइन, त्यसको चाहिँ 수질을, त्यसको पानीको गुणस्तरलाई चाहिँ 자동으로 भनेको स्वत रूपमा, स्वचालित रूपमा, अटोमेटिक रूपमा भन्नु खोजेको, अटोमेटिक रूपमा अथवा स्वचालित चाहिँ 조절하거나 त्यसलाई चाहिँ के गर्ने, 조절하다 भनेको मिलाउने, कायम गर्ने भनेको पानीको गुणस्तर, माछा खेती गर्दाखेरि पनि पानी चाहिँ गुणस्तरीय हुनुपर्छ भन्छ होइन। 조절하거나 त्यसलाई मिलाउने अथवा सेन्सर 통해 sensor मार्फत चाहिँ 양식장의 환경 변화를 भनेछ। 양식장 भनेको माछा व्यवसाय अथवा माछा पालन गर्ने स्थान जुन चाहिँ ट्याङ्कीहरू पोन्डहरू बनाएको हुन्छ नि होइन, त्यसको 환경 वातावरण चाहिँ 변화를 실시간으로, त्यसको वातावरण चाहिँ 변화 भनेको परिवर्तन चाहिँ 실시간으로 भनेको चाहिँ सही समयमा, समय समयमा, उचित समयमा चाहिँ अटोमेटिक रूपमा चाहिँ के गर्ने, त्यसको वातावरणहरूलाई परिवर्तन गरिदिने। 감지하는 भनेको त्यसलाई चाहिँ रेखदेख गरिदिने भनौँ न होइन, त्यो अटोमेटिक रूपमा चाहिँ त्यसलाई आफै स्वतः रूपमा अटोमेटिक रूपमा चाहिँ पत्ता लगाएर अब परिवर्तन भइदिने आदि विभिन्न प्रविधिहरूलाई चाहिँ 도입되어 लागू गरेर 양식의 효율성 भनेको छ। र जुन माछा पालन व्यवसायको 효율성을 높이고 있습니다 भनेको छ। 효율성 भनेको प्रभावकारी क्षमतालाई, प्रभावकारीको क्षमतालाई, प्रभावकारिताको क्षमतालाई चाहिँ 높이고 있습니다, बढाइरहेको अथवा वृद्धि गरिरहेको छ भनेर बुझ्न सकिन्छ। ल, यहाँसम्म चाहिँ के भनौँ भन्दाखेरि कोरियाको होइन माछा पालन गर्ने जुन ट्याङ्की अथवा पोन्डहरू हुन्छ नि होइन, अनि त्यसमा चाहिँ के भन्दैछ, पानीको गुणस्तर पनि स्वचालित अटो रूपमा नै कायम गर्ने, मिलाइदिने। त्यति मात्र नभएर सेन्सरको मार्फतबाट चाहिँ 양식장को वातावरण 환경 पनि सही समयमा, उचित टाइममा चाहिँ पत्ता लगाउने, 감지하는 भने अथवा पत्ता लगाएर चाहिँ 다양한 기술 पत्ता लगाउने आदि विभिन्न प्रविधिहरूलाई लागू गरेर 양식의 효율성 त्यसको प्रभावकारितालाई पनि 높이고 있습니다, उच्च पारिरहेको छ। 이뿐만 아니라 मात्र, यो यति मात्र नभएर 친환경 양식 방법을 개발하고 भनेछ। त्यति मात्र होइन अरे, 친환경 양식 방법을 개발하고 भनेर चाहिँ वातावरण मैत्री माछा पालन गर्ने तरिकालाई विकास गर्दै अथवा विकास गरेर भनेको छ। हेर्नुहोस् न, यहाँ भनेको वातावरण, माछा पालनले चाहिँ वातावरणलाई पनि असर नपुर्याउने खाले वातावरण मैत्री तरिकाको माछा पालन व्यवसायलाई विकास गर्दै अथवा विकास गरेर 양식장 주변에 환경 모니터링 गर्ने त 모니터링 강화하는 등 भनेछ। र 양식장 भनेको माछा व्यवसाय अथवा माछा पालन गर्ने क्षेत्र, त्यो ठाउँको 주변 वरिपरिको 환경 वातावरणलाई पनि मोनिटरिङ गर्ने अरे। हेर्नुहोस् न, अङ्ग्रेजी नै हो यो, मोनिटरिङ गर्ने 강화하는 भनेको छ यहाँनिर। मोनिटरिङ, त्यसलाई मोनिटरिङ गर्ने खालको एउटा 강화하는 भनौँ न, एउटा बलियो भनौँ न, मोनिटरिङमा एकदमै बलियो अथवा जोड दिने 등 साथसाथै 미래 세대에 건강한 먹거리를 제공하기 위해 환경보호와 자원 관리에도 힘을 쓰고 있습니다 भनेको छ। आदि साथसाथै के पनि भनेको छ भने 미래 आउने भविष्यको पुस्ता, 세대 भनेको पुस्ता होइन, आउने भविष्य पुस्तामा 건강한 एकदमै स्वास्थ्य खालको 먹거리 होइन, खाद्य वस्तु 제공하기 उपलब्ध गराउनको निम्ति 환경을 보호와 वातावरणलाई संरक्षण र 자원 관리 स्रोतहरूलाई व्यवस्थापन पनि अथवा व्यवस्थापनमा पनि होइन, वातावरण संरक्षण अथवा स्रोत व्यवस्थापन भनौँ न होइन, वातावरण संरक्षण र स्रोत व्यवस्थापनमा पनि 힘을 쓰고 있습니다। एकदमै कोसिस चाहिँ गरिरहेको छ। कसले? कोरियामा 양식업 व्यवसाय गर्नेहरूले है। अब आज हामीले 한국의 양식업को बारेमा हेऱ्यौँ। कोरियाको माछा पालन व्यवसायसँग सम्बन्धित शीर्षकमा हामीले आज अध्ययन गरेका छौँ र म यहाँहरूलाई त्यही भन्न चाहन्छु, तपाईँले चाहिँ हरेक प्याराग्राफमा के के विषयमा पढ्नुभयो भन्ने कुरा चाहिँ तपाईँले सारांशमा सम्झिन सक्नुपर्ने हुन्छ। कोरियाको 양식업 भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? कोरियाको माछा पालन व्यवसाय चाहिँ समुद्र अथवा तटीय होइन, सामुद्रिक किनारा छेउछेउमा चाहिँ किनाराहरूमा चाहिँ विभिन्न सामुद्रिक वस्तुहरूलाई खेती गरेर उत्पादन गर्ने व्यवसाय हो भनेर बुझ्नु पर्यो। र यो चाहिँ अअब र 양식업 फरक मैले तपाईँलाई भनिसकेको छु। र साथसाथै त्यो कुराले चाहिँ के कस्तामा भूमिका खेलिरहेको छ भन्दा अब हुनु पनि हो नि त होइन, तपाईँलाई समुद्रको स्रोतहरू सकिन्छ नि त होइन, सधैँ निकाल्दै प्रयोग गर्यो भने। भनेपछि यहाँ त्यही भनेको छ, स्रोतलाई व्यवस्थापन गर्ने साथसाथै तपाईँको आपूर्तिमा होइन, आपूर्ति अब सामुद्रिक वस्तुहरू आपूर्ति हुन्छ नि होइन, त्यसमा चाहिँ के गरिरहेको छ भन्दाखेरि एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। र यदि पुग्दैन नि त खोलाको मात्र हो भने माछा होइन, गाह्रै हुन्छ, सधैँभर पुग्दैन। त्यसले गर्दा माछा पालन व्यवसायले चाहिँ के गर्दैछ, आपूर्ति गरिरहेको छ, पुर्याइरहेको कुराहरू जान्न सक्छौँ। र कोरिया चाहिँ माछा पालन व्यवसायको लागि एकदमै उचित भूमि अथवा उचित खाले जमिनको बनावट छ होइन, किनकि तिनै बाटोमा चाहिँ समुद्रले घेरेको कुराहरू कुरा गरेको छ। र 2000 यो चाहिँ सेकेन्ड प्याराग्राफ 2022मा यसको उत्पादनको मापदण्डलाई हेर्दाखेरि चाहिँ अअबलाई पनि यहाँ याङसिगपले जितेको कुराहरू जान्न सक्छौँ। र त्यति मात्र नभएर माछा पालन खेती गरेर राम्रो उत्पादन गर्ने राष्ट्रहरूमध्येको टप 10 भित्र कोरिया पनि पर्छ भन्ने कुराहरू गरेको छ। साथसाथै त्यसमा चाहिँ हेर्नु त तटीय माछा पालन व्यवसाय जुन याङसिगप गर्ने क्षेत्रमा चाहिँ विभिन्न कुराहरू एकदमै पौष्टिक उच्च पौष्टिक पाउने होइन, प्रशस्त पर्याप्तमा पाउने वस्तुहरू, साथसाथै उच्च गुणस्तरीय महँगो खाले एकदमै गुणस्तरीय अनि एकदमै राम्रो स्वास्थ्यको लागि राम्रो पुरा गर्ने कुराहरू चाहिँ खेतीहरू गरिरहेको। र थर्ड प्याराग्राफले चाहिँ अब त्यसलाई याङसिगपलाई व्यवस्थापन गर्न अथवा याङ्से अबलाई चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि कोसिस गरिरहेको छ भन्ने कुरा, विभिन्न अहिलेको नयाँ प्रविधिहरूलाई प्रयोग गरेर जुन चाहिँ पानीको होइन सोझो गुण, त्यसको गुणस्तर राम्रो छ छैन भन्ने कुराहरू अटो रूपमा चेक गरिदिने होइन, यस्ता यस्ता विभिन्न कुराहरूमा चाहिँ कोसिस गरिरहेको बुझ्न सक्छौँ। हुन्छ, आज हामी यति नै पढ्छौँ। 네, 피곤하고 힘든 것 같아요. 네, 다들 수고하셨어요. 네, 열심히 공부하세요. 네, 감사합니다.